नमस्कार, म डाक्टर विष्णु प्रसाद शर्मा, दन्तरोग विशेषज्ञ र अर्थोडन्टिस्ट हुँ। बाङ्गो टिङ्गो दाँत आउने कारणहरू चाहिँ अब जन्मदेखि नै वंशानुगत गुणहरूले गर्दा पनि हुन्छ। अब त्यस्तोमा चाहिँ बेलैमा बच्चाहरूको दुध मुखमा दाँत दुधे दाँत हुँदादेखि नै हामीले केयर गर्नुपर्ने हुन्छ र दन्त चिकित्सकलाई देखाएर सल्लाह लिनुपर्ने हुन्छ। बच्चाहरूको औँला चुस्ने बानीहरू छ भने त्यो बानीहरूलाई बेलैमै हटाउनुपर्छ अनि दन्त चिकित्सकले अथवा अर्थोडन्टिस्टले चाहिँ एप्लायन्सहरू दिएर, सिम्पल एप्लायन्सहरू दिएर बेलैमा ग्रोइङ एजमा, बढ्दो उमेरमा चाहिँ दाँतलाई राम्रो तरिकाले मुखमा राख्न सकिन्छ। तर त्यसपछि पनि बाङ्गो टिङ्गो नै छँदैछ भनेदेखि हामीले कहिलेकाहीँ सम्भवतः दाँतहरू उखालेर दाँतमा तार बाँधेर मिलाउनु पर्ने पनि हुनसक्छ। तर रोग लाग्नुभन्दा बचाउनु नै बेस भने जस्तै बाङ्गो टिङ्गो हुन दिनुभन्दा त्योभन्दा पहिले नै त्यसको लागि चाहिँ दाँतमा किराहरूले खाएको छ भने दाँतलाई सिमेन्ट भरेर बचाउने अनि नराम्रा बानीहरू हटाउने अनि बेलैमा दन्त चिकित्सकसँग सल्लाह गरेर सिम्पल एप्लायन्सहरू युज गरेर चाहिँ त्यस दाँतलाई चाहिँ हामीले सोझो रूपमा राख्न सक्छौँ। अनि च्यापुहरू पनि यदि कुनै च्यापु सानो छ तल र माथिको अथवा बाङ्गो टिङ्गो छ भने त्यसलाई पनि बेलैमा हामीले सर्जिकल अपरेसनहरू नगरिकन बचाउन सकिन्छ। तर समयमै दन्त चिकित्सकसँग चाहिँ सल्लाह लिनुपर्ने हुन्छ। अब यदि त्यति गर्दा गर्दै पनि अलिकति ठुलो भइसकेको एजमा बाङ्गो टिङ्गो छ भने हामीले कहिलेकाहीँ अपरेसन गरेर पनि च्यापुहरू मिलाउनु पर्ने हुन्छ अथवा दाँतहरूलाई उखालेर निकालेर दाँत तार बाँधेर पनि हामीले दाँतलाई बाङ्गो टिङ्गो हुनबाट जोगाउन सक्छौँ, सोझो बनाउन सक्छौँ। र अब दाँत चाहिँ खालि सुन्दरताको मात्रै प्रतीक नभइकन यो हामीलाई बोल्न को लागि पनि चाहिने, साइकोलोजिकल पनि यसले असर गर्ने हुनाले खाना चपाउन सबै चिजको लागि हामीले यो चाहिने हुनाले यो चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग हो।